दर्शकबिन, आज एकदमै दुःखद खबर छ। हाम्रा श्रमदाता जो लालबहादुर दाई जो मलेसियामा हुनुहुन्छ, उहाँको एकमात्र छोरी आज मृत फेला परेको छ। एकचोटि यो भिडियो हेर्नुहोस्।
साथीहरू, आज चाहिँ मुलपानी चौरमा चाहिँ एकजना बहिनीको हत्या गरेर चाहिँ चौरमा फालेको लास छ भनेर भन्नुभएको छ र मलाई लालबहादुर दाइले कल गरेर त्यहाँ गइदिन बुझिदिनु भन्नुभएको छ। र साथीहरू, म चाहिँ ड्युटीमा थिएँ, म चाहिँ अहिले मुलपानी चौर जाँदैछु है त। जाउँ त्यहाँ पनि गएर बुझौँ होइन के हुँदैछ। अब होइन अहिले बालेन सरकार आइरहेको छ होइन, आउँदा पनि किन यसरी हत्या हिंसा बढी यो देशमा भइरहन्छ होइन। नयाँ सरकार आएको होइन, नयाँ सरकार आएर पनि देशमा यसरी दिनदिनै किन हत्या हिंसा भइरहन्छ यो देशमा होइन। दिने जोगी आए पनि काने चिरे भने जस्तो हुनु भएन। अब नयाँ कानुन, नयाँ कडा नीति नियम चाहियो। देशमा यसरी एकदमसँगले हत्या हिंसा भइरहेको छ होइन। त्यो भएको कारणले त्यस्ता अपराधीहरूलाई चाहिँ एकदम कडा सजाय, यो देशमा पनि फाँसीको सजाय हुन सक्ने खालको चाहिँ नियम र कानुन बनाउनु पर्यो नेपाल सरकारले चाहिँ, म यो भन्न चाहन्छु। ल साथी, म चाहिँ जाँदैछु है त।
दर्शकबिन देख्न सक्नुहुन्छ, यति बेला मुलपानी चौरको तरकारी बारीभित्र 24 वर्षीय बिष्णु तामाङको शव फेला परेको छ। हिजो बेलुकी 9 बजे हराएको, किन खोजेनन् श्रीमानले उनलाई? आफन्तहरू सोधपुछ गर्दाखेरिमा चाहिँ श्रीमान श्रीमतीको केही झगडा परेको थियो भन्ने सुनिन्छ, तर मृतकको घरप्रति चाहिँ यो आत्महत्या हो भन्ने सुनिन्छ र बुझिन्छ भनेदेखि यता माइती पक्षबाट र अरू छरछिमेकीबाट चाहिँ यो आत्महत्या होइन, यो चाहिँ हत्या गरिएको हो भन्ने कुराकानी बुझिन्छ। र मलाई पनि लागेको छ कि यो चाहिँ कुनै पनि आत्महत्या हुन सकिँदैन, किनकि घटनास्थल पुगेर हेर्दाखेरिमा चाहिँ आत्महत्या आफैले गरेको जस्तो देखिँदैन होइन, किनभने त्यहाँ सर्लक्क सुताइएको छ, चप्पल पनि खुट्टा साथमै देखिन्छ। 24 वर्षीय बिष्णु तामाङको लास चाहिँ त्यहाँ छ भनेदेखि यसरी चाहिँ प्रहरीहरू आएर चाहिँ प्रवेश निषेध गर्दै मुचुल्का उठाउँदै हुनुहुन्छ। चाहिँ मुलपानी चौरमा आज भएको घटना हो। देख्न सक्नुहुन्छ यतो तरामा चाहिँ कसरी आत्महत्या गर्न सक्छ होला है, आत्महत्या हुन सक्दैन। खुट्टामा चाहिँ चप्पल लाउनु भएको रहेछ, फिते चप्पल। यदि आत्महत्या गरेको भएदेखि उहाँ छटपटीमा चप्पलहरू यताउता हुन्थ्यो होला, तर यो आत्महत्या चाहिँ हुन सक्दैन है। यो चाहिँ हत्या गरेर यहाँ राखिएको जस्तो छ। ल, लास चाहिँ यहाँ छ। यसरी तन्ना उकाडिसक्नुभयो सरहरूले। चाहिँ मुलपानी चौरमा चाहिँ एक छोरी दिदीको चाहिँ यसरी हत्या भएको छ है भन्नुभएको छ। यहाँकोमा चाहिँ आत्महत्या गरेको भन्छ, तर आत्महत्या यो तराबाट झुन्डेर ठ्याक्कै आफ्नो हाइट बराबरमा चाहिँ आत्महत्या हुन सक्दैन। अनि देख्न सक्नुहुन्छ होइन, खुट्टामा चप्पल जस्ताको तस्तै छ। र यसरी पोस्टमार्टम गरेपछि भक्तपुर लगिसकेको छ पोस्टमार्टमको लागि प्रशासनहरूले। र तपाईँ ढुक्काउनुहोस्, नआतिनुहोस्, हत्याराले अवश्य पनि सजाय पाउनेछ। हेलो दर्शकवृन्द, नमस्ते, नमस्कार। म चन्द्रकला राई। आज यो काठमाडौँ मुलपानी चौरमा चाहिँ यसरी एक महिलाको हत्या भएको छ। यहाँकोमा चाहिँ लास चाहिँ यहाँ रहेछ, देख्न सक्नुहुन्छ होइन। यसरी नेपालमा कानुन छ कि छैन होइन? यसरी दिनदिनै छोरी चेलीहरू कोही पनि सुरक्षित छैन, देख्न सक्नुहुन्छ है। हजुर हुन्छ होइन, यसरी।
धेरै साथीहरूले थाहा पाइसक्नुभयो होला, म माथि आज ठुलो वज्रपात परेको छ। म बिहान ड्युटी पुगेको केही घन्टामा मैले त्यो खबर पाएँ। म दिनभरि एकदम गाह्रोसँग ड्युटी गरेर आइपुगेको छु साथीहरू। भर्खरै म माथि आज आकाश खसे झैँ भएको छ, म अन्धकार लागेको छ मलाई। अपराधीले मेरो भएको एउटै छोरीलाई पनि घाँटी निमोठेर मारिदिएछ। के गर्ने, मैले त्यस्तो सोचेको थिएन, कहिले पनि सोचेको थिएन। मैले अस्ति भर्खरै मात्रै फोन गरेर छोरी ज्वाइँ तपाईँहरूलाई केही समस्या छ भने भन्नु, मलाई सम्झिनु, म पैसा पठाइदिन्छु भनेर मैले छोरीलाई पनि भनेको, त्यो ज्वाइँ भन्ने अपराधीलाई पनि भनेको, पर्दैन बुवा भनेर भन्यो। ठिकै छ भने त्यसपछि फेरि मैले भन्यो, अब नेपालमा खासै त्यस्तो राम्रो रोजगारी पनि हुँदैन, बरु मलेसिया आउने भए आउनु, मैले गर्ने कम्पनीमै आउनु, अब त्यति धेरै कमाइ त छैन, तैपनि अलिअलि बचाउँछ महिनाको, आउनु भए आउनु भन्दाखेरि म आउँछु बुवा भन्ट बोल्यो। अनि मैले जुन म आउने मेन पावरकै लोकेसन नम्बर, मेन पावरको त्यो दलाली दाईको सबै दिएर मैले छोडिदिएको थिएँ। त्यहाँ जानु, तपाईँ गएर भन्नु, मेरो नाम लियो भने पनि थाहा पाउँछ, उहाँहरूले चिन्नुहुन्छ होला सायद भनेर मैले भनेको। आउने आउने भन्दै थियो, पछि खोइ नआउने भयो के भनेर भन्यो। आज यही घटना घटाउनको लागि यो राणीको छोराले त्यो गरेको रहेछ। मैले सोचेको थिएँ आउने भयो भनेदेखि कति लाग्छ, अब लाग्ने खर्च अब जति नै फ्री भिसा फ्री टिकट भने पनि पैसा त लिन्छ मेन पावरले, बरु मै दिउँला छोरी ज्वाइँलाई भन्ने सोचिरहेको थियो। आज हेर्नु त म माथि कसरी धोका दियो। यो राणीको छोरालाई त के गर्ने, अब जिउँदै आगो लाउनु पाए हुन्थ्यो। हत्यारा पापी राक्षस त राणीको छोरालाई त छ नि कानुनले तँलाई न्याय, तँलाई कानुनी कटघरामा उभ्यायो भने त उभ्यायो उभ्यायो, तँलाई सजाय भयो भने त भयो, भएन भने मैले दिन्छु सजाय। तैँले मेरो छोरीको ज्यान ल्याछस्, म तेरो सारा परिवारको ज्यान लिनेवालामा छु म। यति चाहिँ मैले भने। ल साथीहरू, अब के मलाई धेरै बोल्न पनि अलिक मन लागेको छैन। म एकदम आज एकदम मेरो सपना चकनाचुर भयो साथीहरू। मैले के सोचेको थियो, के सोचेर म कति खुसीले आज म हिजो कराउँदै हिँडेको थिएँ, त्यो सबै लुट्यो साथीहरू। मेरो सम्पूर्ण सारा कुराहरू पानीमै मिलाइदियो यो राणीको छोरा अपराधीले गरेर।